हेलो, गुड मर्निङ साथीहरू, हामी चाहिँ बुटवल सिटीमा आइपुग्यौँ। बुटवल सिटीमा अब बिहान भयो, अब यहाँबाट निक्लिन लाग्यो हामी। अब यहाँबाट चाहिँ हामी सिधै सुपा देउराली मन्दिर जान्छौँ। हामी चाहिँ बसेको हिजो बिहान भयो, अहिले 6 बज्यो। यहाँबाट ट्याक्कै निक्लिन्छौँ, सिधै उतै गएर भेटौँ हामी गाइस। अब हामी चाहिँ बसेको हिजो। यही हो बुटवल सिटी।
नमस्कार, जय सुपा देउराली माता। तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी सुरु गर्दैछौँ एउटा निकै विशेष धार्मिक तथा ऐतिहासिक यात्रा। आज हामी बुटवलबाट लुम्बिनी, कपिलवस्तु हुँदै अर्घाखाँची जिल्लाको प्रसिद्ध सुपा देउराली मन्दिरसम्म जानेछौँ। यो केवल एउटा यात्रा मात्र होइन, नेपालको इतिहास, संस्कृति, प्रकृति र आस्थासँग जोडिएको एउटा सुन्दर अनुभव पनि हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, अहिले हामी छौँ रूपन्देही जिल्लाको बुटवल सहरमा। बुटवल नेपालकै सबैभन्दा व्यस्त व्यापारिक केन्द्रमध्ये एक हो। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्ग यहाँ आएर जोडिने भएकाले देशका धेरै जिल्लातर्फ जाने यात्रुहरू यही बाटो भएर यात्रा गर्छन्। बुटवललाई पहाड र तराईलाई जोड्ने प्रवेशद्वार पनि भनिन्छ। बिहानैदेखि यहाँ बजार खुलिसकेको हुन्छ। सडकमा कार्यालय जाने कर्मचारी, विद्यालय जाने विद्यार्थी, यात्रु बोकेका बस, मालवाहक ट्रक र आफ्नै काममा हिँडेका मानिसहरूको चहलपहलले सहर सधैँ जीवन्त देखिन्छ। हामी पनि यही चहलपहलबाट आफ्नो यात्रा सुरुवात गर्दैछौँ। साथीहरू, अब हाम्रो गाडी बिस्तारै बुटवल सहर छोड्दै अगाडि बढ्दैछ। सहरको भिडभाड बिस्तारै पछाडि पर्दै गएको छ। अगाडि खुल्ला सडक, हरियाली र नयाँ दृश्यहरूले हाम्रो स्वागत गरिरहेका छन्। यात्राको रमाइलो गन्तव्यमा मात्र हुँदैन, बाटोमा देखिने प्रत्येक दृश्य, प्रत्येक गाउँ, प्रत्येक मानिस, प्रकृतिको हरेक रूपले यात्रालाई अझ विशेष बनाउँछ। त्यसैले हामी बाटोको हरेक सुन्दर दृश्य तपाईहरूसम्म पुर्याउने प्रयास गर्नेछौँ। अब हामी बुटवलबाट दक्षिणतर्फ लुम्बिनी जाने सडकमा अघि बढिरहेका छौँ। यो सडक धेरै राम्रो अवस्थामा छ। दायाँ बायाँ हरियाली खेतहरू फैलिएका छन्। अहिले मौसम अनुसार कतै धान रोपिएको छ, कतै मकै, कतै तरकारी खेती देख्न सकिन्छ। यहाँका किसान बिहानैदेखि खेतमा काम गरिरहेका छन्। कतै ट्र्याक्टरले जोतिरहेको देखिन्छ, कतै महिलाहरू रोपाइँ गरिरहेका छन्। नेपालको वास्तविक जीवन यिनै गाउँ र खेतबारीमा देख्न पाइन्छ। यात्रा गर्दा यस्ता दृश्यले मनलाई छुट्टै आनन्द दिन्छ। अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। साथीहरू, रूपन्देहीको तराई क्षेत्र निकै उर्वर मानिन्छ। यहाँ धान, मकै, गहुँ, उखु लगायत विभिन्न बाली उत्पादन हुन्छ। तपाईहरूले क्यामेरामा देख्नुभएको जस्तै खुल्ला आकाश, हरियाली खेत, साना गाउँ र सिधा सडकले यो यात्रालाई निकै सहज र रमाइलो बनाइदिएको छ। यदि तपाईँ सहरको भिडभाडबाट केही समय टाढा भएर शान्त वातावरणको अनुभव गर्न चाहनुहुन्छ भने यस्तो यात्रा साँच्चै अविस्मरणीय हुन्छ। साथीहरू, तपाईहरू मध्ये कसैले लुम्बिनी वा सुपा देउराली मन्दिरको यात्रा गर्नुभएको छ भने कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। तपाईहरूले अनुभव अरू दर्शकका लागि पनि उपयोगी हुनेछ। यदि अहिले नै पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको हो भने यस्तै यात्रा, धार्मिक स्थल र नेपालको सुन्दर ठाउँहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।
अब हामी बिस्तारै विश्व प्रसिद्ध लुम्बिनी क्षेत्र नजिक आइपुग्दैछौँ। संसारभरका लाखौँ मानिसहरूले श्रद्धाका साथ चिन्ने यो स्थान केवल नेपालको मात्र होइन, सम्पूर्ण विश्वकै महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक सम्पदा हो। साथीहरू, अब हामी आइपुगेका छौँ विश्व प्रसिद्ध लुम्बिनी क्षेत्रमा। संसारभरका करोडौँ मानिसहरूको आस्था र श्रद्धाको केन्द्र यही ठाउँ हो, किनकि यही पवित्र भूमिमा करिब 2500 वर्ष अघि भगवान गौतम बुद्धको जन्म भएको थियो। त्यसैले लुम्बिनी नेपालका लागि मात्र होइन, सम्पूर्ण विश्वकै एउटा अमूल्य सम्पदा हो। हरेक वर्ष जापान, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, चीन, कोरिया, भारत तथा अन्य धेरै देशबाट लाखौँ पर्यटक र बौद्ध धर्मावलम्बीहरू यहाँ दर्शन गर्न अध्ययनका लागि आउने गर्दछन्। अब हामी कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवा नजिक पुगिरहेका छौँ। तौलीहवा ऐतिहासिक महत्त्व बोकेको सहर हो। यहाँबाट प्राचीन कपिलवस्तु क्षेत्र र तिलौराकोटतर्फ पनि पुग्न सकिन्छ। धेरै इतिहासविदहरूले तिलौराकोटलाई शाक्य राज्यको राजधानीसँग जोडेर अध्ययन गरेका छन्। साथीहरू, अहिले हामी तौलीहवा बजार हुँदै अघि बढिरहेका छौँ। यहाँ दैनिक किनमेल गर्ने मानिसहरूको चहलपहल देखिन्छ। फलफुल पसल, कपडा पसल, हार्डवेयर, होटेल र स्थानीय व्यवसायले बजारलाई निकै व्यस्त बनाएका छन्। यदि तपाईँ लामो यात्रामा हुनुहुन्छ भने तौलीहवामा केही बेर विश्राम गरेर चिया वा खाना खान सक्नुहुन्छ। साथीहरू, तपाईहरूमध्ये कसैले तौलीहवा वा कपिलवस्तु घुम्नु भएको छ भने कमेन्टमा अनुभव लेख्नुहोस्। यहाँ तपाईहरूलाई सबैभन्दा मन परेको ठाउँ कुन थियो त्यो पनि भन्नुहोस्। हामीहरूलाई तपाईहरूको प्रतिक्रिया पढ्न सधैँ रमाइलो लाग्छ। अब हामी तौलीहवालाई पछाडि छोडेर गोरुसिंगेतर्फ अघि बढिरहेका छौँ। अबको यात्रामा बिस्तारै सडकको वातावरण परिवर्तन हुँदै जानेछ। अगाडि नयाँ दृश्य, नयाँ बजार र त्यसपछि पहाडतर्फको यात्रा सुरु हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोस्, किनकि अबको यात्रा झन रोमाञ्चक बन्दै जानेछ। साथीहरू, अब हामी गोरुसिंगे बजारलाई पछाडि छोड्दै अर्घाखाँची जिल्लातर्फ अघि बढिरहेका छौँ। अबदेखि हाम्रो यात्राको नयाँ अध्याय सुरु हुँदैछ। केही बेर अघिसम्म हामी तराईको समथर भूभागमा थियौँ। अब बिस्तारै पहाडको काखतिर उक्लिन थाल्नेछौँ। अहिलेसम्मको सडक सिधा र फराकिलो थियो, तर अब अगाडिको बाटो घुमाउरो हुँदै जानेछ। दायाँ बायाँ देखिने हरिया डाँडा, जङ्गल र साना बस्तीहरूले यात्रालाई झन रमाइलो बनाउनेछन्। साथीहरू, अर्घाखाँची जिल्ला लुम्बिनी प्रदेशको एक सुन्दर पहाडी जिल्ला हो। यहाँको प्राकृतिक सौन्दर्य, धार्मिक स्थल, गाउँहरूको मौलिक जीवनशैली र अतिथि सत्कारले धेरै यात्रुहरूको मन जित्ने गरेको छ। विशेष गरी सुपा देउराली मन्दिरका कारण अर्घाखाँची धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनेको छ। नेपालका विभिन्न जिल्लाबाट भक्तजन यहाँ दर्शन गर्न आउने गर्छन्।
अब तपाईहरुले क्यामेरामा देख्नुभएको जस्तै सडक बिस्तारै उकालो लाग्दैछ। दायाँतिर हरिया वन, बायाँतिर खोल्साहरू र तल टाढासम्म फैलिएको तराईको दृश्य देख्न सकिन्छ। वर्षायाममा यहाँको हरियाली झन आकर्षक देखिन्छ। जाडोयाममा मौसम खुलेको दिन भने टाढासम्मका डाँडा र हिमाली श्रृङ्खलाको झल्को पनि देख्न सकिन्छ। बाटोमा साना साना गाउँहरू देख्न सकिन्छ। यहाँका घरहरू पहाडी शैलीमा बनेका छन्। कतै ढुङ्गाका घर, कतै पक्की घर, कतै करेसाबारीमा फुलेका फूल र तरकारी। स्थानीय मानिसहरू आफ्नै काममा व्यस्त देखिन्छन्। कतै बालबालिका विद्यालयबाट फर्किरहेका छन्, कतै बुढापाका चौतारीमा बसेर गफ गरिरहेका छन्। यस्ता दृश्यहरूले गाउँको आफ्नोपन झल्काउँछन्। साथीहरू, यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने यो बाटो तपाईलाई अवश्य मन पर्नेछ। चारैतिर हरियाली, चिसो हावा र चराचुरुङ्गीको आवाज र शान्त वातावरणले यात्रा निकै आनन्ददायी बनाउँछ। यात्राको रमाइलो केवल गन्तव्यमा पुग्नु मात्र होइन, यस्ता दृश्यहरू मनभरि सजाउनुमा पनि हुन्छ। तपाईहरुलाई अहिले देखिएको दृश्य कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। यदि तपाईँ अर्घाखाँची पुगिसक्नु भएको छ भने कुन ठाउँ सबैभन्दा राम्रो लागेको थियो त्यो पनि हामीलाई साझा गर्नुहोस्। यहाँको हावा बुटवलको भन्दा निकै चिसो र ताजा महसुस हुन्छ। बाटोभरि सल्लाह, चिलाउने, उत्तिस लगायतका रुखहरूले हरियाली थपेका छन्। वर्षायाममा पहाडहरू कुहिरोले ढाकिँदा यो क्षेत्र झन आकर्षक देखिन्छ। चराचुरुङ्गीको आवाज, जङ्गलको शान्त वातावरण र पहाडको सुन्दरता हेर्दा थकान पनि हराए जस्तो लाग्छ। यात्रा गर्दा एउटा कुरा सधैँ सम्झनुपर्छ, गन्तव्य जति महत्त्वपूर्ण हुन्छ त्यति नै महत्त्वपूर्ण हुन्छ बाटोको अनुभव। हामी अहिले त्यही अनुभव सङ्कलन गर्दै अघि बढिरहेका छौँ। हरेक मोड, हरेक दृश्य र हरेक सानो बस्तीले यो यात्रालाई यादगार बनाइरहेको छ। अब हामी सुपा देउराली क्षेत्र नजिक पुग्दैछौँ। केही बेरमै हामी त्यो प्रसिद्ध मन्दिर पुग्नेछौँ, जहाँ हरेक दिन टाढा टाढाबाट भक्तजन दर्शनका लागि आउने गर्छन्।
फाइनल्ली यार, कस्तो राम्रो, my God, amazing. लाउरे टाँसेको चाहिँ त्यो तारे है। गाइस, कस्तो रमाइलो भइरहेको है रिजन भाइ, कस्तो।
मन्दिर चाहिँ यता अगाडि छ, यहाँनिर माथि। अब हामी मन्दिर जान्छौँ।
गाडी राखेन, गाडी चाहिँ तल राखिदिएको छ पार्किङमा। अब मन्दिर जाने हो।
सुपा देउराली।
के छ दिदी अनि?
ठिक छ, रमाइलो। दर्शन गर्न आएको भगवानको, सुपा देउराली माताको।
हामी चाहिँ ट्याक्क मन्दिर आइपुग्यौँ। मन्दिर यहाँनिर छ, लाउरे टाँसेको भिर अलिकति तल छ। अब हामी दर्शन गर्छौँ मन्दिरको, मन्दिरमा गएर देखाउँछौँ।
जय सुपा देउराली माता। साथीहरू, लामो यात्रापछि हामी आजको गन्तव्य अर्घाखाँची जिल्लाको प्रसिद्ध सुपा देउराली मन्दिर आइपुगेका छौँ। टाढैबाट मन्दिरको प्रवेशद्वार देख्न साथ मनमा छुट्टै श्रद्धा जाग्छ। यहाँ आउने धेरै भक्तजनहरूको अनुहारमा खुसी, विश्वास र भक्तिभाव स्पष्ट देख्न सकिन्छ। मन्दिर परिसरमा प्रवेश गर्न साथ घन्टीको मधुर आवाज सुनिन्छ। कति भक्तजन पूजा सामग्री किनिरहेका छन्, कति परिवारसँग आएका दर्शनार्थीहरू प्रसाद चढाउन पालो कुरिरहेका छन्। हावामा अगरबत्तीको सुगन्ध फैलिरहेको छ। भक्तजनले जय सुपा देउराली माता भन्दै दर्शन गरिरहेको दृश्यले यो ठाउँको धार्मिक महत्त्व झल्काउँछ। साथीहरू, धेरै भक्तजनको विश्वास छ कि सुपा देउराली माताको सच्चा मनले पूजा गरे मनोकामना पुरा हुन्छ। यही विश्वासले नेपालका विभिन्न जिल्लाबाट मानिसहरू यहाँ आउने गर्छन्। कसैले नयाँ सवारी किनेपछि सुरक्षित यात्राको कामना गर्दै यहाँ पूजा गर्छन्। कसैले नयाँ व्यवसाय सुरु गर्दा सफलता माग्छन्। कसैले परिवारको सुख शान्तिका लागि दर्शन गर्न आउँछन्। मन्दिर वरिपरि उभिएर हेर्दा चारैतिर हरिया पहाडहरू देखिन्छन्। सफा मौसम भएको दिन टाढासम्म फैलिएको प्राकृतिक दृश्य निकै मनमोहक देखिन्छ। यहाँ केही बेर शान्त भएर बस्दा मनमा छुट्टै आनन्द र सकारात्मक ऊर्जा महसुस हुन्छ। यो मन्दिर अर्घाखाँची जिल्लाको सबैभन्दा प्रसिद्ध शक्तिपीठमध्ये एक हो। मन्दिर समुद्री सतहबाट करिब 4500 फिटको उचाइमा अवस्थित छ। आज यहाँ वर्षभरि हजारौँ भक्तजन दर्शन गर्न आउँछन्। दशैं, चैते दशैं, नवरात्रि लगायतका पर्वमा यहाँ ठूलो मेला लाग्छ। त्यसबेला नेपालका विभिन्न जिल्लामा मात्र होइन, भारतका केही क्षेत्रबाट पनि भक्तजन दर्शन गर्न आउने गर्छन्। मन्दिर परिसर भक्तजनले भरिभराउ हुन्छ। भजन कीर्तन गुन्जिन्छ र पुरा क्षेत्र भक्तिमय वातावरणले भरिन्छ।
हामी चाहिँ ट्याक्क मन्दिर नजिकै छौँ, मन्दिरमै छौँ अहिले। दर्शन गर्न लागेको। अब एकदम भिड छ आज, रमाइलो पनि भइरहेको, एकदम भिड भएर त्यहाँ सामान हाल्ने काम पनि भइरहेको। मम्मीहरू रेडी गर्दै हुनुहुन्छ यहाँ।
2200-2400 राज्यको समयमा खाँचीकोटका राजकुमारको विवाह भारतको बलरामपुरकी राजकुमारीसँग भएको जनश्रुति छ। विवाहपछि डोलीमा राजकुमारीलाई खाँचीकोट ल्याइँदै थियो। बाटोमा राजकुमारीले विवाह सम्बन्धी केही कुरा थाहा पाएपछि दुखी भएर आत्महत्या गरेको जनविश्वास छ। जब डोली अहिलेको मन्दिर नजिकै पुग्यो, त्यहाँबाट रगतका थोपा झरे। डोली खोलेर हेर्दा राजकुमारीको मृत्यु भइसकेको थियो। त्यस घटनापछि राज्यमा रोगव्याधि र विपत्ति फैलिन थाल्यो। पछि धामी झाँक्रीले यही स्थानमा देवीको शक्ति प्रकट भएको बताएपछि पूजा आराधना सुरु गरियो। यसै स्थानमा पछि सुपा देउराली मन्दिर स्थापना भएको भन्ने जनश्रुति आज पनि स्थानीय समाजमा प्रचलित छ। मन्दिरको स्थापना सम्बन्धमा दुई प्रकारका कुरा सुनिन्छन्। ऐतिहासिक रूपमा खाँची राज्यका राजा विश्वपाल शाहले विक्रम सम्वत 1600तिर यस मन्दिरलाई व्यवस्थित रूपमा निर्माण गरेको उल्लेख पाइन्छ। तर स्थानीय जनविश्वास अनुसार यो स्थान देवीको शक्ति त्यस अघि नै विद्यमान थियो। त्यसैले धेरै मानिसहरू यो मन्दिरलाई स्वयम्भू शक्ति स्थल पनि मान्छन्, अर्थात् देवीको शक्ति आफै प्रकट भएको स्थान। स्थानीय जनविश्वास अनुसार धेरै वर्षअघि यो स्थान घना जङ्गलले ढाकिएको थियो। त्यस समयमा गोठाला र स्थानीय बासिन्दाहरूले यस क्षेत्रमा एउटा अद्भुत दिव्य शक्ति रहेको अनुभव गर्न थाले। त्यसपछि यस स्थानमा देवीको पूजा आराधना सुरु भएको र बिस्तारै यो स्थान सुपा देउराली माताको पवित्र धामको रूपमा प्रसिद्ध भएको भन्ने जनश्रुति सुनिन्छ।
कुल्फी खाँदै जानलाई हामी चाहिँ कुल्फी खाँदै अब तल चाहिँ हामी लाउरे टाँसेको भिरसम्म जान्छौँ। त्यहाँ गएर फोटो खिचेर भिडियो बनाएर अनि फर्किन्छौँ। अनि माथितिर पुलमा गएर अनि फोटो खिच्छौँ अनि फेरि स्वर्गद्वारी जान्छौँ। हामी चाहिँ लाउरे टाँसेको भिर हेर्न जान लागेको। मन्दिरबाट दर्शन गरेर माथितिर आएको। उकालो रहेछ यहाँ माथितिर। लाउरे टाँसेको भिर चाहिँ यहाँ माथि छ, यहाँनिर हो। यो हो लाउरे टाँसेको भिर। हामी आएको चाहिँ मन्दिर यताबाट त्यो डाँडोभन्दा उतापट्टि हो, छोपिरह। अब चाहिँ हामी यहाँ हेरेर अनि फर्किन्छौँ। टाँसेको भिर हेरेर जाने बाटो चाहिँ यहाँबाट हो। यहाँबाट सिँढी चढेर जानुपर्छ। यहाँ माथि होला, यो अलिअलि कालो देखिएको छ नि, यो यही नै हो। यहाँसम्म जानु पऱ्यो ल हेर्नलाई, यही नै हो।
स्थानीय जनश्रुति अनुसार धेरै वर्षअघि एकजना लाउरे भारततर्फ जाँदा सुपा देउराली मातासँग भाकल गरेका थिए। उनले भनेका थिए, यदि म सकुशल घर फर्किएँ भने मन्दिरमा सुनको सिक्री चढाउनेछु। समय बित्यो, उनी सकुशल फर्किए, तर बाटोमा आउँदा उनले आफूले गरेको भाकल बिर्सिए वा पुरा नगरी मन्दिर नछिरी अघि बढ्न खोजे। स्थानीय विश्वास अनुसार माताको दिव्य शक्तिले उनलाई मन्दिर नजिकै रहेको ठुलो चट्टानमा नि टाँसिदियो। त्यसपछि उनले आफ्नो भुल स्वीकार गरी देवीसँग क्षमा मागे र भाकल पुरा गरे भन्ने जनविश्वास छ। आज पनि मन्दिर नजिकको एउटा ठुलो चट्टानमा मानिसको आकृति जस्तो छाप देखाइन्छ। स्थानीयहरू यसलाई लाउरे टाँसिएको भिर भन्छन् र यसलाई देवीको शक्तिसँग जोडिएको चिन्हको रूपमा पनि श्रद्धापूर्वक हेर्छन्। यही कारणले आज पनि धेरै भक्तजन यहाँ भाकल गर्छन्। स्थानीय विश्वास अनुसार भाकल गरेपछि पुरा भएमा त्यसलाई पुरा गर्नुपर्छ भन्ने परम्परा अझै पनि जीवित छ। मानिसहरू देवीप्रति श्रद्धा, वचनको सम्मान र विश्वासका साथ यहाँ दर्शन गर्न आउने गर्छन्।
हामी चाहिँ अब मासतिर जान लागेको। अब मासतिर गएर यो पुलमा चढ्छौँ, दर्शन गऱ्यौँ, लाउरेको भिर हेऱ्यौँ। अब यस्ता मासतिर जाने, यताबाट स्वर्गद्वारी निक्लिन्छ। यो पसलहरू त माथिसम्म रहेछ, यताको माथिसम्म छ पसलहरू। अब चाहिँ हामी पुल चढ्न जान लागेको। पुलमा, पुल चाहिँ एकदम हाइटमा छ यो। यहाँ चाहिँ खोल्सा झरिरहेको एउटा सानो। हामी चाहिँ यहाँ बसेर मजाले खाने ओर्ने कुरा खाइयो, मजाले खायौँ। अब चाहिँ पुलमा जान लागेको, चढ्न लागेको। अब 10 मिनट जति मासतिर यो सिँढी चढेपछि पुगिन्छ पुलमा। अब पुलमा गएर खिच्छु म, सरर देखाउँछु अनि हजुरहरूलाई है त। ल हामी चाहिँ पुलमा आइपुग्यो, बल्ल बल्ल।
तल तल
यस्तो छ पुलमा चाहिँ, यस्तो छ ल। मन्दिर चाहिँ यता तलतिर भयो सुपा देउरालीको। पुल चाहिँ भयो, मन्दिर चाहिँ यस्तो छ ल, सुपा देउराली मन्दिर यो। वाउ, पुल चाहिँ यहाँबाट पारीसम्म जानु मिल्छ, यहाँसम्म जानु मिल्यो। त्यो इन्ड पोइन्ट भयो, तलतिर रोड यहाँ भयो। अहिले यो बाटो हुँदै हामी जान्छौँ स्वर्गद्वारी। हामी चाहिँ सुपा देउरालीको माथिको पुलमा हिँडिरहेछौँ है, सबैजना मजाले हिँडिरहेछौँ, आनन्द भइरहेछ। यहाँ हावा पनि चलिरहेछ। यहाँबाट चाहिँ एकदम तलसम्म छ। कस्तो भइरहेछ त
लगभग 300 मिटर जति गहिरो होला।
एकदम धेरै रमाइलो भइरहेछ सुपा देउरालीको पुल।
दाइलाई, कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम एकदम इन्जोय भयो।
ल हामी अब यहाँ लगभग लगभग इन्ड पोइन्टमा आइसक्यौँ। अब त्यहाँबाट टक्क गर्ने अनि जाने। यहाँबाट चाहिँ अझ माथिसम्म रहेछ, हामी जाँदैछौँ माथि माथि।
टपसम्म पुगेर हामी फर्किने यहाँसम्म आएपछि भनेर हाम्रो सबै फ्यामिली। मन्दिर चाहिँ उहाँ तल त्यति टाढाबाट आएको अहिले। मन्दिर यहाँनिर भयो, पुल यो भयो, जाने यताबाट भयो अहिले। ल अब चाहिँ म एक्लै छु है पुलमा। पानी पनि पर्न थाल्यो। अब चाहिँ हामी निक्लिनु लाग्यो यहाँबाट। त पानी पर्न लाग्यो, पानी पर्दाखेरि फेरि मास्तिरको बाटो कस्तो छ अप्ठ्यारो होला। अब त्यही भएर अब निक्लिनु लागेको, अब जान लागेको। पुल चाहिँ लामो रहेछ यो, एकदम रमाइलो रहेछ यहाँ। बसु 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 लाग्ने रहेछ, एकछिन बसिन्थ्यो होला अझ। यो पानी पर्न लाग्यो, हावा पनि हावाहुरी लाग्न थाल्यो, हुस्सु उडिरहेछ। अब त्यही भएर अब चाहिँ बस्दैनौँ, अब हामी चाहिँ निक्लिहाल्छौँ, जति सक्दो चाँडो निक्लिन्छौँ। गाडी चाहिँ हाम्रो तल छ, गाडी तल छ। अब ढिला भइसक्यो भन्दै हुनुहुन्छ दिदीहरूले नि। अब स्वर्गद्वारी गएर हाम्रो ट्याक्कै स्टेसन अब आजको स्वर्गद्वारीमा हुन्छ। आज हामी सायद उतै बस्छौँ होला। आज दर्शन गरेर अनि भोलि बिहान फर्किन्छौँ कि भोलि बिहानै दर्शन गर्छौँ। अब कतिखेर पुगिन्छ थाहा छैन।